2082 सालको 1 महिना 1 गतेदेखि भिडियो भ्लग बनाउन स्टार्ट गरेको थिएँ कि। आज चाहिँ 2083 साल 1 महिना 1 गते ठ्याक्कै मेरो भ्लग बनाएको चाहिँ 1 वर्ष कम्प्लिट भएछ क्या।
यहीँ गरिदेऊ त, दाँतै छैन। अमिलो एकदम नजिक, भोलि पर्सि जाँदाखेरि चाहिँ एकदम टाढा हुन्छ नि फेरि। यहाँनिर लिन आएको तपाईँलाई रे, मलाई लिन आउँदाखेरि अझै यहाँ होइन, अझै माथि हो लिन आएको त मलाई। अचम्म मानिरह। गुदी भएको खानु न, अर्को नि खानु, अर्को खानु। त्यसमा गुदी नै छैन क्या, ऊ त्यसलाई गुदी भएको त्यसले खायो सबै। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना। यहाँ त बाटो। उहाँ हजुरआमा, उहाँ मेरो बहिनी, उहाँ मेरो नन्द, यहाँनिर मेरो हजुरबाउ। गीत। एप्पल हो कि कुन हो?
घरमा लागेको।
यो जुस हो के?
अँ, 4.5 को जुस।
मासुभन्दा प्याज धेरै रहेछ क्या फेरि।
ले म नानी पाउँछु।
भोलि पा।
एप्पलवाला अब त्यसमा त थोरै भए पनि अल्कोहल हुन्छ नि त त्यो। अब त्यो भनेको त्यस्तै भइहाल्यो। अहिले कहिले कसो खानुपर्छ, सधैँ खाइनौँ।
हेलो नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा चाहिँ बिहान बिहानै नयाँ भिडियोको साथमा हजुरहरू सामु भिडियो लिएर उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै ठिक छु। आज पनि मैले 3-4 दिनपछि भिडियो लिएर आएको छु कि। अब कामसाम सकिसक्यो, अनि काम सकेर घुम्न हिँड्ने त त्यही अस्ति चाहिँ दरबार गएको थिएँ। दरबार गएको भिडियो पनि कति बनाउनु भनेर बनाइनँ। हिजो चाहिँ हामी गएको थियौँ म्युजियम, म्युजियम भन्दा पनि अब बजारतिर गएको थिएँ म र नानी चाहिँ। अनि त्यतातिर जाँदा पनि भिडियो बनाउनु खासै उ नै भएन क्या। त्यही भएर आज चाहिँ 2083 साल नयाँ वर्ष 2083 साल 1 महिना 1 गते चाहिँ भिडियो लिएर आइसकेको छु। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। मेरो युट्युब फ्यामिली, टिकटक फ्यामिली सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबैजनालाई फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि आज चाहिँ मैले बिहान बिहानै भिडियो किन बनाएको भन्दाखेरि बिहान बिहानै भिडियो, अब भिडियो त जे जस्तो भए पनि बनाउनै परिहाल्यो भनेर चाहिँ मैले आज बिहान बिहानै भिडियो लिएर आएको कि। अनि मैले यसो याद गरेको त आज त ठ्याक्कै मेरो मैले भ्लग बनाएको पनि ठ्याक्कै 1 वर्ष पुगेछ कि। मैले चाहिँ पोहोर 2082 सालको 1 महिना 1 गतेदेखि भिडियो भ्लग बनाउन स्टार्ट गरेको थिएँ कि। अनि आज चाहिँ 2083 साल 1 महिना 1 गते ठ्याक्कै मेरो भ्लग बनाएको चाहिँ 1 वर्ष कम्प्लिट भएछ क्या। अनि अहिले 1 वर्षसम्म चाहिँ मैले भिडियो लगभग लगभग सर्ट अनि लङ भिडियो गरेर चाहिँ 100वटा भिडियो बनाएछु। 100वटा भिडियोमा चाहिँ हजुरहरूले यति धेरै माया साथ सपोर्ट देखाइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आगामी भिडियोहरूमा पनि यसरी नै साथ सपोर्ट माया देखाइदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ अब न्यु इयरको यताउति खासै केही छैन नि त हाम्रो, के भन्छ अरे, यतातिर घुम्न जाने, पिकनिक जाने, रमाइलो गर्ने भन्ने त त्यस्तो खासै देखिनँ यसपालि त, पोहोर पनि त्यो थिएन कि। तर धेरैपय ठाउँहरूमा चाहिँ नयाँ वर्षमा अब समाज अब गाउँ टोल मिलेर सबैजना मिलेर घुम्न जाने, पिकनिक जाने पनि हुन्छ नि त। तर हाम्रो यता चाहिँ नरहेछ कि। अनि आज चाहिँ मैले मेन भिडियो बनाउनुको कारण भनेको चाहिँ त्यही, मैले भिडियो बनाएको, मेरो भ्लग बनाएको ठ्याक्कै 1 वर्ष पुगेको छ। मेरो भ्लग स्टार्ट गरेको एनिभर्सरी, 1 इयर एनिभर्सरी कम्प्लिट भएछ कि। अनि त्यतिखेर अब मैले सुरुमा बनाउँदाखेरि त मैले भिडियो बनाउन कसरी बनाउने, के गर्ने, कसरी एडिट गर्ने, कसरी बोल्ने भन्ने कुरा केही थाहा पनि थिएन कि, जान्दा पनि जानेको थिएन। म यो फिल्डमा छिर्छु भनेर मैले सोचेको पनि थिइनँ कि। तर यहाँ बिहे भएर आएपछि अब दिदीले सपोर्ट गरिदिनु भयो, अनि दिदीले नै सिकाइदिनु भयो। मेरो हस्बेन्डले पनि त्यति धेरै सपोर्ट गरिदिनु भएको थियो। अनि त्यही भएर पनि अलिअलि आफूले जानेको बुझेको जति जे आफूलाई सक्छु, जे सकेको छु त्यसरी नै भिडियोहरू बनाउँदै आएको थिएँ, भ्लगहरू बनाउँदै आएको थिएँ। तर पहिलाभन्दा चाहिँ म धेरै इम्प्रुभ भएको क्या, म आफैलाई पनि लाग्छ कि म पहिलाभन्दा धेरै इम्प्रुभ भएको हो बोल्न अनि भिडियोहरू बनाउन, एडिट गर्नलाई आफूलाई पनि लाग्छ कि म पहिलाभन्दा धेरै इम्प्रुभ भएको हो भनेर। तर योभन्दा पनि पछिको दिनहरूमा इम्प्रुभ गर्दै जान्छु, राम्रो गर्दै जान्छु भन्ने आश मलाई पनि लागिराखेको छ कि। तर यति धेरै साथ सपोर्ट दिनुभएको छ हजुरहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेन भनेको चाहिँ मेरो दिदी अनि मेरो हस्बेन्ड, मेरो सासू मम्मीहरू, मेरो फ्यामिलीहरूले साथ सपोर्ट गरेर नै म यहाँसम्म आएको थिएँ। ठ्याक्क एक वर्षमा मैले चाहिँ यति धेरै माया पाएको थिएँ कि अब यसरी नै माया पाउँदै जान्छु भन्ने आश छ। अनि त्यही हो, पहिला पहिला त भिडियो बनाउँदाखेरि बोल्न पनि जान्दैन थिएँ, के बोल्ने, कसरी बोल्ने, कसरी बनाउने भनेर आइडिया नै हुन्थेन कि। अनि अहिले चाहिँ म अलिअलि, धेरै नभए पनि अलिअलि इम्प्रुभ भएको छ। हजुरहरूलाई पनि मेरो भिडियोहरू के कस्तो लागिराखेको छ कमेन्टमा भनिदिनु होला। अनि कमेन्टमा पनि भनिराख्नु भएको छ यस्तो गर्नु त्यस्तो गर्नु भनेर, अनि त्यसरी सजेस्ट दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि त्यही हो साथीहरू, अब मैले चाहिँ 2-3 दिन भिडियो बनाइनँ, अब चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर म बिहान बिहानै भिडियो बनाउन कसेको छु। आज चाहिँ न्यु इयर हो नि त, अनि अब न्यु इयरमा त्यस्तो विधि रमाइलो नगरे पनि म चाहिँ जानुपर्ने हुन्छ माइतमा। माइतमा मम्मीले अघि नै बिहानै फोन गरेर खाना खान यतै आऊ, यतै हेल्प गर्नुहुन्छ, त्यो मिटिङ छ क्या, अनि त्यहाँनिर खाजासाजा बनाउनलाई यतै हेल्प हुन्छ भनेर बोलाउनु भएको थियो। अनि म चाहिँ जानुपर्ने हुन्छ अब मम्मी बाबा भाटामा। अनि मम्मी बाबा भाटामा गएर के गर्छु कसो गर्छु भनेर त म हजुरहरूलाई देखाउने नै छु। सो भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ भनिदिनु होला। अनि अहिले चाहिँ म गएको मम्मी बाबा भाटामा हेर्दै गर्नुहोला है त।
सो साथीहरू, म चाहिँ बिहान मम्मी बाबा भाटा गएर त्यहाँनिर खानासाना खाएर घर आएर पनि नुहाएर टक्क लगाएर रेडी भएर जाँदैछु ज्यामीसरा। अनि म चाहिँ उता ज्यामीसरा नगएको नि 2 महिना, अस्ति नै पूजामा गएर आएको थिएँ, त्यहाँदेखि गएको थिइनँ कि। अनि अस्ति बुढा आउँदा फेरि जाऊँ भनेको, बुढा चाहिँ जान मान्नु भएको थिएन त्यति बेला, त्यतिखेर चाहिँ गएन। अनि दसैँको भाग, नयाँ वर्षको भाग, सबैको भाग एकैचोटि जाँदैछु म चाहिँ माइत उता ज्यामीसरामा। अनि आज चाहिँ म अनि मेरो नन्दा अनि मेरो भाइ जाँदैछौँ उता घर चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो नानी, यता हेर्नु त, यता हेर न, यस्तो राम्रै भएर। उहु, उहु। हामी चाहिँ जाँदैछौँ। अर्को नानीलाई पनि जाऊँ भनेको, अर्को नानी चाहिँ नजाने रे। अस्ति नै चाहिँ उसैले आफै हो कि जाऊँ कि जाऊँ भनेर उक्साएको, आज चाहिँ ऊ आफै नजाने रे। अनि त्यही अब हामी चाहिँ यहाँबाट जान्छौँ बस चढेर बजारमा अलिअलि सामानहरू किन्न, अनि सामान किनेर बस चढेर जान्छौँ। यस्तो घाम चर्को चर्के हे, पसिना आइसक्यो होइन, सनस्क्रिन लगाएको सबै पग्लिसक्यो। कस्तो भयो पानीपुरी? एकदम चटपट खान्छ, खानु खान्छ? खाऊ, म त पानीपुरी भन्दा खान्न, यस्तो मिठो हुन्छ कि यताको पानीपुरी। गोर्खाको भने गोर्खाकै हो है, गोर्खाको जस्तो अरू कहीँ हुँदैन। सो हामी चाहिँ बसमा सामान हालेर यहाँनिर पानीपुरी चटपट खान भनेर आएको कि।
भयो।
ल। दाँतै छैन अगाडिको।
चटपट खा हो, पिरो भएन? राक्षस भात खाँदैन। यहीँ गरिदेऊ त, दाँतै छैन। अमिलो भयो। पानी खा। ल यसमा खुर्सानी खानु, पानी हालेर खाऊ। कस्तो चटपट चाहिँ? हिजोको मन परेन? मिठो थियो। हामी चाहिँ यता बसबाट ओर्लेर पनि यहाँतिर तल जाँदैछौँ कि। हामी चाहिँ चटपट सटपट खाएर बसमा यति धेरै बेर बस्यो कि, यति धेरै बेर, 1 घन्टै जति बस्यो होला कि बसमा। अनि अहिले चाहिँ यहाँनिर झरेर पनि ओर्लेर यता जाँदैछौँ तल हिँडेर। हामीले चाहिँ यति धेरै सामान लिएर आएको थियो कि, त्यो तेलको कार्टुन, यत्रो झोला के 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 थियो, त्यो चाहिँ ठुलोबाबा आउनुभएको रहेछ, ठ्याक्कै ठुलोबाबालाई पठाइदिएँ स्कुटरमा हालेर। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो प्लास्टिक चाहिँ लिएर जाँदैछौँ। अनि के कता हो? ए दिदीले जाँदैछौँ हामी चाहिँ। अब त्यता गएर के हुन्छ कसो हुन्छ त म हजुरहरूलाई देखाउने नै छु। हाम्रो बाटो चाहिँ यस्तै छ कि, यस्तै अप्ठ्यारो घान्टाङ घुन्टुङ परेको छ बाटो चाहिँ। अब बिस्तारै जानुपर्ने हुन्छ। आज त यस्तो टाउको दुख्यो होइन कि, यस्तो टाउको, त्यो बस लाग त्यो उल्टी आउला आउला जस्तो भएर टाउको दुखेर चक्कर लगाएर भमिट गर्ला जस्तो भएर आज त लास्ट गाडी लागेर। अनि त्यही हो, अब चाहिँ जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो कसरी हिँड्छौ, बिस्तारै हिँड्नुहोस्। हेर बाटो यस्तो छ क्या बाटो, अझ असार साउनको बेलामा हुनुपर्छ। असार साउनको बेलामा त यो बाटो त खोलेर केही पनि हुन्न।
हजुरबाले राम्रो बुन्दै हुनुहुन्छ, दुईवटा बुन्नुभयो, दुईवटा जति अझ बुनिदिनु भने एउटा भए पुगिहाल्छ नि भन्नुभएको।
म पेट बटारेर कस्तो भयो।
पाता बनाइसकेँ।
सो फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ हाम्रो तल्लो ज्यामिसे र हाम्रो माइततिर। यहाँनिर देख्न सक्नुहुन्छ माइतको भ्यू चाहिँ। हाम्रो नानी टाढा लाग्यो कि नजिकै लाग्यो? एकदम नजिक। भोलि पर्सि जाँदाखेरि चाहिँ एकदम टाढा हुन्छ नि फेरि। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो गाउँ। आज नयाँ वर्षको दिनमा केही प्रोग्राम पनि छैन, छ कि भन्ने त सुनेको थिएँ, भोज खाने रे बेलुका त भन्ने सुनेको थिएँ। अब के थाहा, मान्छे छैन गाउँमा। अरू अरू ठाउँमा त गीत सित बजाएर भोज लाएर बसेछन्, हाम्रो गाउँमा त अब मान्छे पनि छैन, सबै बुढापाकाहरू मात्रै हुनुहुन्छ। अब बुढापाकाहरू पनि त्यही त हो नि। अब खै बेलुका चाहिँ भोज लाउने रे भन्ने त सुनेको थिएँ, के गर्छ कसो गर्छ त्यो मलाई थाहा छैन, बेलुकै थाहा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ गाउँ। ल कुन हो गेस गर्नु, अहिलेसम्म देखे देखे होइन कुन? यहाँनिर हाम्रो नानी छक्क परिराख्नु भएको, यहाँनिर लिन आएको तपाईँलाई रे, मलाई लिन आउँदाखेरि अझ यहाँ होइन, अझै माथि हो लिन आएको त मलाई अचम्म मानिरह। यति यति तल, अब त्यहाँ त नजिकै थियो नि त, एक पाइलादेखि अर्को पाइला गयो भने त आइपुग्थ्यो नि त। अनि यहाँ त कति घन्टा लाग्यो? 1.5 घन्टा, 1.5 घन्टा गाडीमा, अझै हिँडेर 10-15 मिनट तल यहाँ लिन अरे। अब अहिले जानुपर्ने छ डाँडामा भोज खानलाई। किन के गरेर बसेको यहाँ? होइन, रमाइलो हुन्छ, तल जानुपर्ने हुन्छ। हामी आइपुग्यो पाहुना। अजी अजी के भयो प्रिजनलाई? प्रिजनलाई के भयो? नमस्ते नमस्ते नमस्ते, प्रोग्राम चलिरहेको यहाँ। खै त बाटो गयो तल? त्यो सन्चो छैन भनिरहेको थियो त। कसको बन्दुक हो यो? यहाँनिर आउनु बित्तिकै खरबुजा काटेको कि, यहाँ देख्न सक्नुहुन्छ मैले काटेको खरबुजा, खुर्पाले काटेको, फुटाएको भने नि काटेको भने नि गुदी एकपट्टि बोक्रा एकपट्टि छुट्टै। टिकट।
ओए तैँले मान्छेभन्दा ठुलो खरबुजा खाएको। लाउनु खरबुजा अलिक गुदी भएको खानु न, अर्को नि खानु, अर्को खानु। त्यसमा गुदी नै छैन क्या, ऊ त्यसलाई गुदी भएको त्यसले खायो सबै।
म त सुँगुरको मल छ।
यत्रो पनि कसै को पनि सानो बनाएको।
सानो बनाएको नि त्यही सबै बोक्रा मात्रै छ। आमा नि जाने हो कि?
जान्न खाचा गाउँछ रात गर्छ।
बाबु एउटा उल्देऊ न, के दिने केले? ऊ एउटा टालो ल्याइदिए त बाउलाई। ल ल सानमै लाउ खान्न, लाउनु बाजु खानु, त्यो खानु।
छोगान खाङ्गी पर्या ला ज्यादा माले ला।
खोइ देखा त, तेरो गुदी ठुलो हो। धेरै धेरै खाऊ, खाऊ। मोबाइल नलाने है बाबु, मोबाइल यहीँ राख्ने। त्यो मोबाइल यहीँ राख्ने, बेलुका आएर हेर है। चार्ज सकिन्छ, चार्जरै ल्याएन मैले। अब हामी चाहिँ जानुपर्ने हुन्छ डाँडामा। सो साथीहरू हेर्दै गर्नु होला, त्यहाँ गएर के के गर्छौँ कसो गर्छौँ भनेर म हजुरहरूलाई त देखाउने नै छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला फेरि पनि भन्दैछु। अनि त्यो अब हामी जानुपर्ने हुन्छ। म चाहिँ यत्तिकै जान्छु लुगा नफेरिकन, नानी पनि त्यत्तिकै जानुहुन्छ र त्यहाँ तल चाहिँ अब हाम्रो यहाँनिर माइती गाउँको सबैजना मिलेर भोज खाने भन्दै हुनुहुन्थ्यो। अनि आउँदा आउँदै बाटोमा निम्ताएर हिँड जाऊँ तल भन्दै हुनुहुन्थ्यो, त्यही भएर हामी चाहिँ जान्छौँ। एकछिन मोबाइल चार्ज गरेर जानुपर्ने हुन्छ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना। यहाँ त बाटो प्रज्वलहरूले यहीँ टिपा लप्लाउन आएको जस्तो। यही प्रज्वल टिप्नु। त त किचिक्कै भयो होला है, किचिक्कै भयो होला है त।
हाम्रो कि यहीँ डायमन्ड पार्किङ।
के पाएको? कस्तो खालको डायमन्ड पाइस्?
पुरानो जमानाको।
पुरानो जमानाको डायमन्ड पाइस्?
होइन, इट्टा।
इट्टा? ए अनि कति बेची हो? लुगा राखेर भोलि पर्सि ठुलो भएपछि बेच है। यता हेर बहिनी। त्यो बेचेर अनि मलाई पनि बनाउनु है। म बुढी हुन्छ त तन्धेरी भएर बेच्नु। फाइनल साथीहरू हामी चाहिँ यहाँनिर आइसक्यौँ कि यहाँनिर भोज खाने ठाउँमा। उता तल डाँडामा भन्थ्यो त, यता पो पोखरा रहेछ त। कहाँ जान्ला? आउँदिन भाइ, फर्केर जान्छौँ हामी त। कहाँ जान्छ? यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बुढीपाका सबै गाउँको झर मिलेन। सबैजना आउनु भएको रहेछ त भाइ चितवनबाटै। मासु पाक्दै भर्खर, कुखुराको मासु पाक्दै रहेछ भर्खर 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 पाक्दैछ। माइला बाबा हेलो सन्चै आरामै आरामै। हजुर औँसीमा आउने रे मम्मीहरू, औँसीमा। दिदीको उमा हाई भन्नुपर्छ नि। पारिदिन्छु म त। यहाँनिर देख्न सक्नुहुन्छ कोही कोहीको पाला फेरि। ओहो त सन्चो छैन भन्नुहोस् त। हाम्रो सेती खोइ त, हाम्रो नानी गयो।
अरे फ्यालजेटीले गीत आउँछ अरे क्या आज।
मासु होइन, अब चिउरा मात्रै हो।
खायो।
गयो। पुग्यो हो, ल्याएर त फेरि खाने। खाएर आएन र तैँले? खाली ले जा, खाली ले जा त्यो।
ओइ, ठ्याक्कै मलाई देखाइहाल्यो क्या फेरि अब।
मलाई नदेखाऊ, राम्रो मान्छेलाई देखाउनु।
कतिजना हुनुहुन्छ हाम्रो भुटाटोलीहरू?
1, 2, 3, 4।
सानो मान्छेलाई पहिला है बाजे। यता भुटाटोली, यता हाम्रो बोजे टोलीहरू। हेलो बोजूहरू, हेलो। आज नयाँ वर्षको धेरै धेरै शुभकामना, ढिलै भए पनि।
धन्यवाद।
त्यही भनिदिनु तपाईँ नि।
नयाँ वर्षको शुभकामना सबैलाई।
हाम्रो बोजूहरूको त यहाँ चिउरा भुजा रेडी हुँदैछ, तरकारीको उन्मेल आउने हो है बोजू?
यता आइज।
खोइ कता हो तरकारी? ऊ अचार।
अचार।
के को अचार हो यो? आलु साँधेको अचार हो, आलु साँधेको अचार।
अचार त पट्टै बोलाउने है फेरि।
पट्टको ओलोक्ने इरिजा इरिजा दिनु मैले भन्नु।
गिलास कसले देखाएको नि यहाँ? चिसो रक्सी खानेहरूलाई।
मेरो कपाल फुस्क्यो। के हो बहिनीहरू, तिमीलाई ठाडो मुख लगाइदिने, ठाडो मुख लगाइदिने, ठाडो मुख लगाइदिने।
काम गरेर मान्छेले नदिनु, म भाइरल हुन्छु अब भन्दैन।
अघि त्यो रमेश बाजेले मेरो भिडियो नगर है,
मेरो भिडियो नदेखा है, मलाई नदेखा, मलाई नदेखा अरे।
अब यो भिडियो हेर्नै मन लाग्छ फेरि पुरै
हेर्नै पर्छ नि। कस्तो अलिअलि उता इति इति गरेर लाइक गर्छ है, कमेन्ट पनि गरेको थियो, सेयर पनि गर्दैन।
अरूले हेर्दैन भए त क्या। सेयर त थाहा छैन मलाई कसरी
कसरी गर्छ
थाहा भएको कुरा
टिकटकमा पो गर्छ त है।
मेरो कपाल
के खाने, भुजा खाने कि चिउरा खाने? म भन, चिउरा खाने, चिउरा। मलाई
म भुजा हाल्दिनँ आन्टी। हाम्रो बाबालाई चिउराहरू चपाइराख्नु पर्छ अरे।
ल नानी तिमीलाई
म भुजा नै, चिउरा नै।
के भन्छ?
चिउरा नै भुजा। अलि थोरै।
समात तिम्रो थाहा समात नि तिमी।
भयो।
नानी तिमी नमिसाउने हो?
म नखाने अचार त हुन्छ अचार। थोरै चाख्नु नि त। चाख्नु बोले चाख्ने।
म चाख्दिनँ।
टमाटर खुर्सानी हेर न, टमाटर र खुर्सानी।
डल्ले खुर्सानी है।
सिरमला खानु पर्छ, सिरमला है दाजु, यसलाई सिरमला भन्छ है।
सिरमला र नानी भित्र।
कति हालिदिनुहुन्छ? कति हालिदिनुहुन्छ भदैनीलाई?
2 किलो।
ल हालिदिनु। ल।
नानी को चिनेन क्या मैले त अलि।
मेरो नन्द।
हो?
हजुर।
ए, त्यही सोचिरहेको थिएँ मैले।
के हो यो पुसे?
माइजू मेरो गिलास लाता हालिदिनु होला है।
मैले बल भनेर यहाँ पालो नै उ भएन क्या।
यता मेरो गिलास त यहाँ।
माथि चल नानी।
माथि उचाल्नु।
खाइदिने हो क्या?
ल यता तरकारी यता
ककटेल बनाउने हो क्या?
आत्तिसक्यो म त। अस्ति
नआत्तिन पर्न खाउँछ।
आज नयाँ साल दिन अत्ति भने सधैँ आत्तिन पर्छ।
यहाँ हाम्रो बोजू हाम्रो सन्तान खोजेर भएर राख्नु यो मेरो अलि माथि।
नानी।
मेरो हजुरआमा। अबे बाजु त्यो भाँडा के को खाली त नि, अनि उतापट्टि त्यहाँ मासु हालेर भयो भयो।
झोलमा हालिदियो कि?
ए हुन्छ।
बाबालाई बाबालाई।
ऊ हेर्नु न यहाँ।
भयो भयो भयो।
चल मासुलाई अलि राम्रो।
एउटा दुईटा मात्रै ल भयो।
दिदी बहिनीहरू आएको छ तिमीहरू।
अँ यो मामा घरपट्टिबाट आएर म मेरोपट्टि कस्तो हो यो त? यहाँ हाम्रो हजुरआमा है। अँ भन्नु न। म उहाँ हजुरआमा, उहाँ मेरो बहिनी, उहाँ मेरो नन्द, यहाँनिर मेरो हजुरबाउ है। अँ भन्नु न। अँ
के भने र म सुनेकै छैन।
केही नि भने होइन क्या, मैले अँ भन्नु मात्रै भने हो क्या। हात धोयो आफ्नै हात हो। भुजा भन्दा मासु धेरै हाल्छ भने।
हड्डी फाल पहिला।
यसपालिको नयाँ वर्ष त माइतमा आएर मनाइयो। पोहोर के गर्यो हामी नयाँ वर्षमा?
म आएको थिइनँ।
पोहोर होइन होइन, जङ्गलका होइन होइन होइन, घरमै थियो।
पोहोर त अब
बेलुकामा मासु पोलेर खाओ, दोहोरी पऱ्यो हामी बुढाबुढीको।
दोहोरी पऱ्यो झगडा पऱ्यो।
पोहोर घरमा मनायो, यसपालि माइतमा आएर मनायो। भाग यहाँ तल छ, यसरी खानु पर्यो। तपाईँ नखाने मामा? अझ फक्क फक्क मासु रहेछ क्या।
ब्रोइलर ब्रोइलर होला है।
तपाईँ होइन, लोकलको हब्बड। तेरो तेरो फक्क फक्क दिन्छु क्या,
ए आँखालाई है, त्यतातिर त्यतातिर अलिक यसो गर्नु पऱ्यो है यसो।
हाल्दैन।
तेरो त्यो कोना कोनाको पनि के त
खोइ बाबु चिचिला खान्न।
खान्न त्यसले।
सो साथीहरू, मैले चाहिँ खाना जे भए पनि मासु चिउरा खाएर सकिसकेँ कि अरू चाहिँ खाँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर भुराहरूको भिडियो बनाउन भनेर यता आएको कि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो गाउँको भुराहरू यति धेरै जम्मा भएको कि, यति धेरै यति धेरै जम्मा भएको कि यो जात सकेर सबैजना बाहिर बाहिरबाट आएको नि त। यहाँनिर धेरै जस्तो चितवनबाट आउने टोलीहरू छ भुराहरू। अनि यिनीहरूको चाहिँ भिडियो बनाइदिनु लागेको कि मैले। ल अलि माथिबाट, अलि माथिबाट, अलि माथि, अलि माथि, अलि माथि। कतिजना खा भन्दा आफ्नो नाम भन्दै आऊ है। है म आन्टी हो तेरो, म दिदी हो कि आन्टी हो तेरो? मुर्दा आफ्नो नाम भन्दै आऊ है। ल ल सानो सानोबाट बेबीकोबाट। हाम बेबी, मेरो नाम प्रिजन थापा भन न। ल ल तिम्रो हाई भन्दै।
मेरो नाम प्रिन्स थापा मगर। हाई।
हाई मेरो नाम, हाई मेरो नाम प्रिजन थापा, प्रिन्स थापा मगर भन न।
हाई, मेरो नाम प्रिन्स थापा मगर।
ल
मेरो नाम एलिस राणा मगर।
ल ल side side
मेरो नाम प्रवेश राणा मगर।
side side
मेरो नाम आरुण थापा मगर।
side please.
मेरो नाम मायावी थापा। मेरो नाम प्रशंसा राणा मगर। मेरो नाम दिया थापा। मेरो नाम असिम थापा।
ल तिम्रो नाम अबि, तिम्रो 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 यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भुरा ग्याङ।
मेरो नाम पोषण थापा। मेरो प्रसाद थापा मगर। सारा थापा।
आमामामामामा यस्तो रमाइलो हुन्छ कि यिनीहरू। म बोले केही सुने छैन होला यिनीहरूले, यति रमाइलो गर्छन् यिनीहरूले।
युट्युबमा हाल्दिनँ, युट्युबमा हालिदिन्छु है।
ल ल म सबै युट्युबमा हाल्छु, भोलि हेर है, हुन्छ? अँ भएको आउँछ गाइजहरू। ल मेरो दिदीको युट्युबलाई सब्सक्राइब गरिदिनु होला भन नि त
ल मेरो दिदीको सब्सक्राइब गरिदिनु युट्युब।
युट्युबमा।
युट्युबमा सब्सक्राइब गरिदिनु मेरो दिदीको।
ल ल ल ल जाऊ खेल्न जाऊ।
ए
ल गीत गा,
काठमाडौँमा किनेको छ कति, घरमा जाँदा बुढीलाई लगती, कालै सरल
गीत। ल ल ल ए बुढाहरू त रमाइलो रहेछ त। ल ल जाऊ खेल्न जाऊ, जाऊ।
Okay, bye bye.
ल बाई बाई।
सब्सक्राइब गर्नु भिडियोमा सब्सक्राइब।
ओके ल ल जाऊ, ल जाऊ जाऊ जाऊ।
लाइक एन्ड सब्सक्राइब गर्नु, like and subscribe.
Okay okay.
Like subscribe.
ए केही बुझाएन तिमीहरूले बोलेको त, मैले केही बुझाएन। तिमीहरूले बोले मैले केही बुझाएन।
Like subscribe गर्नु, like subscribe, like subscribe.
okay okay ल जाऊ खेल्नु जाऊ।
Like subscribe.
भयो भयो। यहाँ ग्याङहरूले लाइक सब्सक्राइब गर्नु कि लाइक सब्सक्राइबले है बेबी। तिमी केही नै खान्नौ? बुहारीहरू सब बिहान भए?
आएको थिएन माइलीमा त हिजो त्यो पनि हिजो त त्यो पनि।
के अरे त्यो ठुलो नानीको नाम के हो अरे?
रबिना।
रबिना।
ए रबिना छैन?
आएको छ रबिना नि, विजय नि आखा नआएको यहाँ।
ए ओइ खाइस्? के खाइस्?
खान्दिन भएको।
ओइ
ए।
नबोलेको त्यो। सो गाइस हामी चाहिँ त्यहाँनिर भोज खाएर आएर त घर गएकै पानी पऱ्यो भनेर बुढाहरूलाई लिएर घर आएको, सास फुलिसक्यो। त्यो बाटो दौडिँदै आएको यहाँ डाँडामा। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो ग्राउन्ड छ कि, तर हाम्रो गाउँमा मान्छे नभए पनि ठाउँ चाहिँ राम्रो छ है। मान्छे होइन। ओइ यहाँ त पहिला यस्तो रमाइलो हुन्थ्यो कि यो ग्राउन्डमा, त्यो पहिला पहिला दसैँ आउने बेलामा क्या बल खेलाएर 4-5 दिनसम्म बल खेलाएर रातिमा प्रोग्राम हुन्थ्यो, यस्तो रमाइलो हुन्थ्यो। आजभोलि त गाउँमा मान्छे पनि छैन नि त, त्यही भएर चाहिँ गाउँमा रमाइलो गर्दैन, यस्तो बल खेल्ने प्रोग्राम हुँदैन, भलिबल खेल्ने प्रोग्राम राखिँदैन, कति वर्ष भइसक्यो क्या। अनि आजभोलि त सुनसान छ क्या यो ग्राउन्डमा पनि। कहिले कस्तो त्यो चाडपर्वमा त्यो यताउतिबाट केटाहरू जम्मा हुनुभयो भने मात्रै बल खेल्ने, नत्र त यो ग्राउन्ड यत्तिकै हो। पिसफुल छ हाम्रो यहाँनिर। झुन्डाइदिउँ यहाँ, ल झुन्ड्यो झुन्ड्यो,
ओ यो त ओइ तेरो सुमा त उसु।
ल झुन्ड्यो झुन्ड्यो, ल ल छुली हात, ल झुन्डा,
अब ठुल्नु आँट्यो।
ओ प्रस्ताव,
भान्जाले नगर्ने।
भान्जा नगर न।
यो बाँदर
ओइ ल हिँड जाऊँ जाऊँ।
तल अहिले यहाँको केटाहरू आएर लहर्छ नि अनि
ल यो बाबुको खेल्ने कुरा ल ल जाउँ जाउँ जाउँ, हामी जाउँ।
अर्काको
पानी नधौँ भाइलाई,
भाइलाई कुन लखेट्यो?
पानी पर्नु लाग्यो भनेर दौडेको। त्यहाँनिर सबैजना खाँदै हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ, कोही
के
के भएको त्यो बादल?
भयो?
के भयो के भयो त्यो बादल?
के भयो?
बाबुले त्यो बादललाई देखेको के भयो अरे त्यो यति मात्रै सेतो भएकोमा के भयो बेबी त्यो बादललाई? आइसक्रिम हो र?
होइन क्या हो? म बच्चा भए त ल्याइदियो कि ल्याइदियो भन्थेँ।
भन्नुहोस् न, ल्याइदिन्छ
सिकाउनु।
नदिइ है कसरी रोइदिनु।
बेबी। देखा न के के लिएर आयो तिमीहरूले, देखा न के के लिएर आयो तिमीहरूले।
के बोल्यो?
अब हड्डी बोकेर आउने कुरा भएन।
फिलेक्स फेलेक्स फेलेक्स।
हड्डी बोकेर आउने कुरा भएन रे।
तिनीहरूलाई जान्दे, हामी बिस्तारै जाम्ला है। ओके बाबु, सान भाइ, तिमी कुन स्कुल पढ्ने अब? दादाको स्कुलमा? दादा old capital.
New old capital, new old capital, new.
मेरो बेबी पनि अब नर्सरीमा भर्ना हुने हो। नर्सरीमा भर्ना हुने भयो मेरो पुन्टेनी अब है। कपाल चाहिँ हो कि मेरो बाबुको यस्तो गरे नि टोक्रक्क हुन्छ। हामी चाहिँ यहाँनिर घर आइपुग्यौँ कि, त्यत्रो बाटो दौडिँदै दौडिँदै आएको, स्यासेर फ्याफे हुँदै यहाँनिर घर आइपुग्यौँ। हेर्न सक्नुहुन्छ यहाँनिर पसिना, यस्तो पसिना छ। अब हाम्रो दिउँसोको प्रोग्राम त भयो कि त्यहाँनिर गएर खाएर आएर यताउति गरेर गऱ्यो ठुक्क। अब रमाइलो गर्ने गर्दै गर्छन्। हामी चाहिँ घर आइपुग्यौँ। पानी पऱ्यो, पानी परेको थियो कि छिस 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 सिमसिम पानी परेको थियो, त्यही भएर घर आयौँ कि। अब चाहिँ रमाइलो गर्न त पाएन, नचल्न बाटो, रमाइलो गर्न त पाएन। अब बेलुका चाहिँ हाम्रो प्रोग्राम फेरि छुट्टै हुनेछ। त्यो सु गरे त्यहाँ त्यसले प्रस्तावले यस्तै हो, यो हरामी हो, त्यहाँ पिछा फेरि गयो,
कसले? ठोकिदिन्छु बाबु, मलाई त रिस उठ्यो।
ठोकिदिनु न।
अनि बेलुका चाहिँ हाम्रो सुँगुरको मासु पोलेर खाने भन्ने प्लान छ। अब सके खाम्ला, नसके नखाम्ला। एकछिन उफ्रिनु घट्छ अनि सुँगुरको मासु पोलेर खानुपर्ने हुन्छ। हामी चाहिँ पोलेर नुन मात्रै मोलेर खाने क्या। अचार पिनिदिउँला, पोलाओ तिमीहरू, म अचार पिनिदिन्छु। त्यत्रो बाटो हिँडेर आउँदा पनि घटेन अरे मान्छेहरू। अनि त्यही हो, अब चाहिँ हामी एकछिन बसेर मासु पोलेर खानुपर्ने हुन्छ। हजुरहरूलाई त म देखाउने नै छु, सो हेर्दै गर्नुहोला। घटेन घटेन, बोसो चाहिँ घटेन, घटेन अरे।
हेर्नु होला। हजुर
ल त्यही हो, अब हामी चाहिँ यहाँनिर मासु पोल्न लागेको कि कोइला पनि नरहेछ त्यो दाउरामा, त्यो बोसो चुहेर झन् सबै आगो पोलेर मासु त एकैचोटि पाकिहाल्यो नि। एकचोटि राखेको थियो झर्र भएर पाक्यो। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मैले त काटेको मासु, मैले काटेको मासु यहाँ देख्न सक्नुहुन्छ। ठ्याक्कै म जस्तै ऊ हेरे, अब एकैछिनमा झर्र हुन्छ, फेरि कालो हुन्छ सबै उस्ता उस्तै छन्। यो अलि जान्ने भनेको यसले पनि आज मासु डोडाउँछन्। यता दुइटा मोबाइल मात्रै हेरिराख्ने। ऊ यहाँनिर हुनुहुन्छ हाम्रो बाबु हेल्पर।
आएको
मासु अब यस्तै हो मासु।
उसले चाहिँ बनाएर हामीले जान्दिनँ चाहिँ मोबाइल लगाएर बनाइन र भिडियो खास चलेन हामीले।
अच्छा यहाँ मासु फुलबुट्टा जस्तै हो,
फ्लावर।
बुद्धि बहादुर।
ए बियर त
यहाँनिर देख्न सक्नुहुन्छ मेरो मासु, मैले पोलेको मासु हेर्नु, पोलेको पोलेर नि त्यसको हावा फुस्केर फेरि फ्राई गरेको रे। यहाँनिर देख्न सक्नुहुन्छ। तर मिठो हो नि, यो देख्दा मात्रै यस्तो हो, तर कस्तो मिठो हो, केही पनि हुँदैन योसँग। यहाँनिर देख्न सक्नुहुन्छ यो कोइरालाको अचार, यो कोइरालाको अचार
जान्न सोही कोही
जाने छैन है, मैले बनाएको होइन,
त्यस्तो भन्नुहुन्न।
बन्नलाई नल्यापछि मैले भुइँमा राख्थेँ र।
कसले बस भने होला।
कारको ल्याउनु चकटी।
ऊ छैन तेरो मोबाइल हालिदिउँ उठ्न।
अची किन लजाएको? अची के हो यो रातो रातो?
अघि दिउँसो देखिसक्यो पुरै अनुहार।
के हो यो रातो रातो? एप्पल हो कि कुन हो?
घरमा लागेको अनि भित्र आउनलाई घरमा लगाउनु नलाउनु
ए
मन परेन है मलाई।
बोसो बोसो रहेछ।
भएन।
सक्दैन कि।
तिमीलाई मन नपरेर के हो त, उसलाई मन परेर।
खै म
अँ
आयो अरे अहिले।
जुठा नहाले एउटा हातमा बोकेर जा।
खाऊ खाऊ हेर न, हेर कति हाँस्छ, हेर हेर राम्रोसँग हेर है तिमी।
म सक्दिनँ। हेर्नु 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 न।
म ठ्याक्क गर्छु। पाउ खान्न?
मैले गर्दा छिस्स त भएको थियो है।
के खान्छ तपाईँ?
ल्याउनु त उता फुटाउँछु।
खोइ अर्को नि
देखो नि कस्तो रहेछ।
दुइटै हाल्छ र।
कैसा लगा रे तुम्हारे?
यहाँनिर कोइरालाको अचार आमाले बनाउनु भएको अरे कि।
किसी किसी का बोयफ्रेन्ड नहीं हेर्ने का।
त्यसरी नखाऊ न तिमीहरू, जकान चाहिँ चम्चा लिएर आऊ।
मारेको मारेको किसी का बोयफ्रेन्ड नहीं देखना।
हुन्छ
उता जा। जटेको किन
माथि गएर हेर्नु जा।
खाना चाहिँ
ओइ
स्याउली बजारमा हो र पारा। मलाई त मन पर्दैन।
त खान्न?
राख्दा खा गिलास चाहिँदैन क्या।
मलाई देऊ त।
हस्पिटल गरिदिउँ।
उता जानु बाबु जा।
म खान्छु एउटा मासु।
एउटा मासु ल्याऊ जा।
त्यो दुईजना अलिकति लिएर जा। हस्पिटल गरिदिउँ। ए अब यसले गाँस त्यो म खान्छु भन्दा थियो अघि।
जा उता जा। ले नि त।
ए केही नहुन्न।
यो जुस हो के?
अँ 4.5 को जुस।
4.5 भोल्ट।
मासुभन्दा प्याज धेरै रहेछ क्या फेरि।
बाटो एउटा कुरा भएन, हात चाहिँ कहाँ धुने?
के भन्छ? धारामा।
कहाँ र धारा चाहिँ अनि
चियर्स।
बताएर धुँदैन।
खाऊ न, कस्तो हो भाइ?
खाएको त नदेखाउ। मैले अस्तिको त्यो पूजाको बेलामा
उता उता कम्पिटिसन।
ल ल ल ल, तर गुलियो हो भाइ, कस्तो गुलियो गुलियो।
मैले के बोल्न लागिरहेको छु अब,
कोइराला अचार खानु भए खाऊ है बुढाहरू। तर
पूजाको बेलामा त्यो बियर खाएको भिडियो ऊ भएछ नि त, मैले कमेन्ट हेरेको थिएँ।
उम्स खाउनु।
म त हेरेको छैन।
के अरे बियर खाएको पनि के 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 भनेको छ त्यहाँ।
तर यो त बियर होइन, जुस हो।
मेरो बारेमा।
जुस हो।
बारेमा त्यहाँ कमेन्ट आएको थियो।
त्यो छिटो हट्टाइहाल्नु
त्यो छिटो हट्टाइहाल्नु।
कसले गर्यो छिटो हट्टाइहाल्नु भन्नु न।
जेउ न।
कस्तो गुलियो हो त यो त।
जुस हो त नि।
साल पाउँदा हुन्छ नि।
यसमा यो खास गरी यस्तो असती हो गाँठी झन्।
खान।
है, यो त जुस नै हो। यसमा कति हुन्छ यो त्यो एप्पल जुस खा तिमीहरूले, त्यो रियल जुस हुन्छ नि, यो त बट्टाको के त्यो हो क्या। त्यसमा अल्कोहलको मात्रा अलिकति।
त्यही हो, सबैमा हुन्छ अल्कोहल त जेमा नै हुन्छ।
एक्सट्रिममा त हुन्छ नि।
यसको मुख। के हो कता हो?
के हो कता हो?
कसरी हो भन्नु?
यसमा त छाना चपाउनै सकिनँ।
खा चपा।
दाँत भएको के
कमजोर कली।
ए भ्याइदिउँ।
तर भ्याइन्छ नि।
यो भ्याउनु पऱ्यो।
टाइम पनि तोकेर ल।
1 मिनट ल।
तँलाई 1 मिनटमा यो 1 मिनट
सक्दैन।
म भनिरहेको
तपाईँलाई त
अचार खाने। अचार।
फ्रिजमा।
बित्ता खा, बित्ता।
मासु।
मिस्या।
आमालाई मागो त।
ओइ केटो।
त सबै बोसोको चोक्टामा थलथल बनाएर राख्दैन।
होला।
खाउँ तिमी अलि।
ओला ए यो भन्दा कति मोटाउने स्वाट्ट पार्ने यस्तो गरेर।
मलाई दिए अलिकति।
स्वाट्टै।
सकिन्छ त्यो।
सक्क। ले म नानी पाउँछु।
भोलि पा।
बोल्दैन।
हेर्दै पाउनको लागि तुर्कै तुर्कै।
सो साथीहरू, हामी चाहिँ यहाँनिर खाएर जाँदैछौँ सुत्नलाई। ए आँखै देखिनँ। आमा मैले मासु पोलेको रे, नसेको, न पोल्न जाने न बनाउन जाने, काँचो कचिलो सजिलो, काँचो कचिलो हग्नलाई सजिलो भने जस्तो भन्नु।
तपाईँको छाला खारेको जस्तो थियो।
अँ, मेरो छाला होइन,
बोसो उस्नेको जस्तो थियो। मासु थिँदै थिएन।
मासु बफाएको जस्तो थियो, अलिअलि भेटेको थिएँ मैले त।
मासुै थिएन।
अँ?
थिएन क्या।
अब बनाऊ भन्दा सुनेन, अब मैले बनाएको काँचो कचिलो हग्नलाई सजिलो हुन्छ भनेर बनाएको। अब त्यस्तो भए पनि अलिअलि त खायो कि। अब हामी उस्ता उस्तै थियौँ नि त, अब जानी बुझ्ने कोही पनि थिएन, त्यही भएर हाम्रो यसपालिको न्यु इयर यति भए आँखा बत्ती नदेखेर, आँखा नदेखेर, लाइट आँखामा परेर नदेखेर यसरी हेर्नु पऱ्यो। अनि हाम्रो यसपालिको न्यु इयर चाहिँ यस्तै भयो साथीहरू। मेरो चार्जरको हालत यस्तो भयो कि घरि घरि टङ्रङ हुन्छ, घरि ढङ्रङ हुन्छ। अनि त्यही हो, अलिअलि त्यही एप्पलवाला, अब त्यसमा त थोरै भए पनि अल्कोहल हुन्छ नि त, त्यो अब त्यो भनेको त्यस्तै भइहाल्यो। अहिले कहिले कसो खानुपर्छ, सधैँ खाइनौँ। अँ, कहिले कसो खानुपर्छ। अनि त्यही हो, यसपालि चाहिँ हाम्रो न्यु इयर त्यस्तै भयो। घरमा पनि मासु र भात खाएँ, मैले त खाएन घरमा त आज है, माइतमा खायो बिहान। अनि यता आएर तल भोज खान गयो, एकैचोटि खाएर आएर मासु पोलेर खाइयो। अनि त्यही भयो, यसपालिको मेरो न्यु इयर यत्तिकै मनाइयो। अनि फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यति भन्दै म चाहिँ आजको भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि हजुरहरूको न्यु इयर चाहिँ के कस्तो भयो भनेर कमेन्टमा भनिदिनु होला भन्दै बिदा हुन चाहे। हस् त, नमस्ते बाबा। हामी चाहिँ सुत्न जाँदै हौँ कि, बाई।